यसलाई प्रेम रोग लागेको छ, कहाँबाट यो औषधि खुवाउने कान्छा हेर त अब। अब यो औषधिले जाति हुन्छ कि? अब औषधि त लिएर आएँ मैले। के छ अहिले? अलि सन्चो छ? होइन, अब मैले औषधि लिएर आइसकेँ, अब जाति हुन्छ होला पक्कै पनि।
हुँदैन हुँदैन, औषधिले नि हुँदैन।
केले चाहिँ जाति हुन्छ त? अब के चाहिँ गर्ने होला त?
खै के गर्ने? ए म त मर्न आँटेँ। होइन दाइ, छिटीलाई त साह्रै पो ज्वरो आएछ क्या हो।
त्यही त हेर्न कान्छा, निकै नै ज्वरो आएछ। अब ज्वरो पो जाति हुने कि होइन? अब करिब करिब 104 डिग्री जति चाहिँ ज्वरो छ।
होइन, उसलाई ज्वरो चाहिँ के भएर आएछ?
अब के हुनु हेर्न, अब मैले हिजो अस्ति नै भनेको भ्यालेन्टाइन डेको हिजो अस्ति नै त्यो प्रमिस डेमा र प्रपोज डेमा चाहिँ एउटा केटीले यसलाई प्रपोज गरेछ, अनि अब माया प्रेम बसेछ। हेर्न अब यो भ्यालेन्टाइन डे पनि खोइ यो फेसनै जस्तो मात्रै लाग्छ। अनि अब लभ परेछ। अब हिजोसम्म त राम्रै थियो, खुसियाली थियो, सबै कुरा उहाँ डेटिङ पनि गयो अरे, अब भेटेर पनि आयो, खोइ के भएको नि, आज बिहानै ब्रेकअप दिएछ। अहिले हेर्न यस्तो 104 डिग्रीको ज्वरो आइरहेछ। अब यसलाई के गर्ने होला त कान्छा?
यसलाई त मैले अस्ति भनेको त्यस्तो चक्कर नफस भनेर।
अब हेर्न कान्छा, अब यो 364 दिन चाहिँ झगडा मात्रै हुन्छ। कस्तो फेसन आयो आयो। भ्यालेन्टाइन डेको दिन चाहिँ वर्षभरि, वर्षको 364 दिन चाहिँ जम्मा जम्मी लापा मात्रै झगडा मात्रै गरेका हुन्छन्। अनि एक दिन फेसबुकको भित्तामा पोस्ट्याएर चाहिँ माया र प्रेम देखाउँछन्। अनि बाबाआमालाई पनि वृद्ध आश्रमसम्म लान्छन्। अनि एक दिन चाहिँ happy father day, happy mother day भन्छन्। यो अर्कालाई देखाउनका लागि देखावटी माया किन गर्नु? यो सामाजिक सञ्जालको अथवा भनेको फेसबुकको मायामा चक्करमा परेर मान्छेले सबै भविष्य मात्रै बिगार्न लाग्यो। हेर्नु अब यसलाई ज्वरो आएको छ, यसलाई औषधि पनि खुवाउन अब यसलाई प्रेम रोग लागेको छ, कहाँबाट यो औषधि खुवाउने कान्छा हेर त अब।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर बहुत बेकार होता है।